साथीहरू, हामी चाहिँ अब नेपाल जान लागेको, मेरो बुढी र म। हाई।
हेलो।
ल है त, अहिले हामी लिन आउने अङ्कल आइसक्नुभयो, त्यही भएर झरिहाल्नु पर्ने भयो। सामान यस्तो छ हालत, हेर्न सक्नुहुन्छ सामानको हालत, रुमको हालत नै यस्तो छ। बाई बाई एक महिनाको लागि गाइजहरू भन्दै ल अब चाहिँ उतै गएर भेटौँला है त। ल ल है साथीहरू, हामी चाहिँ सोध्दैन नारिता एयरपोर्टतिर जाँदैछौँ, इन्टरनेसनल। अहिले चाहिँ हाइवेमा हो। हाम्रो अङ्कलले गुडाउनु भएको छ। अहिले चाहिँ 80को स्पिडमा, 80 त बिस्तारै हो, मान्छेहरूले 100मै हान्छ है। उसको चाहिँ एकदम राम्रो ड्राइभिङ छ, आनन्दसँग। हाम्रो सजना चाहिँ पछाडि छ, छैन?
हाई।
हाई रे ल। ओके, अब हामी चाहिँ एयरपोर्ट पुगेर त्यताको भ्यूहरू देखाउँछ है त गाइजहरू। हेलो साथीहरू, हामी चाहिँ चाइना एयरलाइनबाट जाँदैछौँ। हाम्रो चाहिँ 5 बजेको फ्लाइट हो। प्लेन चाहिँ अहिले हिँडिसक्यो। यताबाट बहिनी अनि बुढी सजना अनि म, नेपालीहरू पनि टन्नै छ पछाडि, पछाडि पछाडि टन्नै छन् नेपालीहरू पनि। हामी चाहिँ अब एकछिनमा जाँदैछौँ चाइनाको चिङडु। हामी चाहिँ गइसक्यौँ, हिँडिसक्यौँ है। हाम्रो चाहिँ टेक अफ हुन बाँकी छ। ल साथीहरू, अहिलेसम्मको चाहिँ फेसिलिटी चाहिँ दामी छ, राम्रै लागिरहेछ। अब नेपालसम्म जाँदाको यात्रा चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई लास्टसम्म हेरेर साथ दिनु होला, लास्टसम्म देखाउनेछौँ। पैसा नि सस्तो छ है, फेसिलिटी राम्रो भयो भने किन त्यो महँगो महँगै राख्ने, त्यही भएर म चाहिँ तपाईँहरूलाई भिडियोमा टोटली देखाउनेछु, लास्टमा हेरेर साथ दिनु होला है त। वाउ वाउ, कस्तो दामी, हेर न यो घाम, यो झ्यालबाट त्यति राम्रो नदेख्दो रहेछ, यस्तो दामी भइरहेछ। हो, गोरो गोरो भयो हेर्न गाइस, गोरो भयो। वाउ, जस्ट फेसिलिटी चाहिँ ठिकै छ है गाइजहरू। यति पैसामा यतिको भएको चाहिँ राम्रो हो, किनभने हामीले एयरपोर्ट आउँदाखेरि होइन यताउता केही नजानेको हुन्छ उनीहरूले, दुई तिनजना ग्रुप आयो भने एकजना मान्छेले पुरै त्यो काउन्टरबाट सबै हाम्रो गाइडिङ गरिदिन्छ के, अनि त्यो बस चढ्ने ठाउँसम्मै ल्याइदिन्छ कि, अनि बसमा चढेर चाहिँ यता प्लेनमा आउनुपर्ने रहेछ। त्यो चाहिँ अब बसले ल्याइदिएपछि प्लेनमा चढ्नु चाहिँ सजिलै भइहाल्यो। मेन भनेको चाहिँ उता के के गर्नुपर्ने सबै त्यो चुजुकीहरू होइन, प्रोसेसहरू सबै गरिदिने कि, कस्तो राम्रो लाग्यो कि। त्यसको लागि चाहिँ thank you भन्नुपर्छ है। सुरुमा केही नजानेको अनि उसले सबै सिकाइदियो कि। एउटा केटी आएको थियो बिचरा, आउनुभएको थियो। अनि चाहिँ मेन भनेको चाहिँ यिनीहरूको चाहिँ अलिकति टाढो रहेछ नि त काउन्टरबाट प्लेन चढ्ने ठाउँ, त्यही भएर बसमा चढेर जानुपर्ने रहेछ। हामीले चाहिँ पैसा, चाइनाको पैसा चाहिँ करेन्सी चाहिँ एक्सचेन्ज गरेको छ। अहिलेको रेट अनुसार चाहिँ एक मन 10,000, जापानको 10,000 दियो भने चाहिँ उहाँको चाहिँ 430 मात्रै पायो। बुढाहरू बुढीलाई चाहिँ अब होटल भाडा फ्री हो नि त, अनि यताउता खानामा लगाएको कुराहरू त्यतिले मजासँग पुग्छ गाइज। अरू अरू त्यो डाइरेक्ट एयरलाइन्सबाट जानु मन त थियो नि त दसैँ तिहारमा है, महँगो न महँगो। नेपालीहरू पनि टन्नै छ पछाडि अगाडि पछाडि, लगभग 40%, 30देखि 40% चाहिँ नेपालीहरू छ होला। हो। Let's go guys, China Chengdu. Chengdu बस्ने आज चाहिँ हामी चाहिँ चाइना एयरलाइन्स हिँडिसक्यौँ। टेक अफ हो। ल गाइज, उड्यो उड्यो उड्यो, 5 बजे 7 मिनट उड्यो। हो उताबाट ए यहाँनिर वा हो, अब चाहिँ टेक अफ हुन लाग्यो, रनिङ हुँदैछ।
अब चाहिँ वाउ, ल ल ल गयो आया, Bye bye Japan. Have a safe flight. रक्षा गर प्रभु। यो झ्याल अलि राम्रो रहेछ कि, त्यही भएर कस्तो देख्यो क्या, यस्तो छ झ्यालबाट देख्ने भ्यू चाहिँ यस्तो छ है गाइजहरू। कस्तो खालको है बनाएकै हो यार। हामी चाहिँ 5:08तिर 8, जापानको 5:08मा फ्लाइट भएको, चाइनाको चाहिँ 9:30, चाइनाको 9:30 भनेपछि जापानको 10:30 होला, 1 घन्टा फरक हुने रहेछ। उता चाइनाको चाहिँ 1 घन्टा लेट हुँदो रहेछ, 10:30मा ल्यान्ड हुन्छ उता। अनि 10-11 घन्टा उहाँ गएर ट्रान्जिट छ, त्यहाँबाट चाहिँ भोलि बिहानको फ्लाइट छ। वाउ लगाइछ है त के हो। वाउ साथीहरू, अहिले चाहिँ हामी चाहिँ धेरै माथि आइसकेको छौँ। बादल हामीभन्दा तल छ। हामी चाहिँ अहिले चाइना जाँदैछौँ है। आज चाहिँ चाइनाको चिङडु भन्ने ठाउँमा बसेर एक रात बसेर त्यहाँबाट चाहिँ भोलि बिहान नेपालतिरको सवारी हो। जस्ट फर्स्ट टाइम हो चाइनाबाट जान लागेको चाहिँ। फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ है त साथीहरू। मलाई चाहिँ जस्ट यत्तिको भएपछि त राम्रै हुन्छ जस्तो लागिरहेछ है। उताबाट कस्तो हुन्छ हेरौँ। भोक त लागिसकेको छ, खानेकुरा छैन है, के गर्ने अब। हिन्दी मुभी हेर्दै गाइज, अफलाइन डाउनलोड गरेर ल्याएको थिएँ है। अब बिस्तारै अँधेरो हुँदै जान्छ। अहिले चाहिँ पूर्वबाट पश्चिमतिर जाँदैछ, त्यही भएर घाम यताबाट लगाइरहेछ है। कस्तो दामी देखेको यार, वाउ, बादलको माथि माथि। बिचरा बहिनीले चाउचाउ ल्याएर रहेछ, चाउचाउ खायो, खतरा भोक लागिरहेको थियो।
बहिनीले पनि गर्ने होला नि, बहिनीले गर्छ अरे गर्नु।
ल यो नानीलाई पनि देखाइदिउँ न एकचोटि, यो नानीलाई पनि देखाइदिउँ।
देखाउनु।
ल
लगाइदिएन।
चाहिँ मैले चाहिँ स्प्राइट खाएको, स्प्राइट। आधी घन्टा समथिङ भइसकेको छ फ्लाइटबाट हिँडेको। फ्लाइट भयो भने सुरुमा स्प्राइट आयो। ल साथीहरू, अहिले चाहिँ बेलुकाको 6:15 भयो। बाहिर पनि अहिले उज्यालो उज्यालै छ है। अनि अहिले चाहिँ हाम्रो खाना आइसक्यो। खानामा चाहिँ यता ब्रेड छ, यता चाहिँ के हो त्यो के के छ है, नामै खासै थाहा भएन, के के डल्लो हो त्यो ओनिगिरी होला एउटा चाहिँ। अनि यो चाहिँ चिकन हो, मेरो चाहिँ चिकन हो, मेरो चाहिँ बिफ हो, उनीहरूको चिकन हो। यहाँ चाहिँ अब यो सुप बनाएर खाने होला होइन। अब हामी चाहिँ खान्छौँ है त। खोला त बुढी
तातो हो।
ए यस्तो हुँदैछ एयरलाइनको खाना चाहिँ।
चिकन।
ब्रेड छ, खानेकुराहरू टन्नै छ है। यतिले चाहिँ अब चाइना पुग्छ होला साथीहरू। ओके।
ल साथीहरू, हामी चाहिँ स्टार्ट गऱ्यौँ है त। चाहिँ पेपरहरू, यो हात पुछ्ने कुरा खत्रै चट्ट लाएर हात पुछ्यो है। हात धुने कुरा सफा बनायो। अनि त्यहाँदेखि चाहिँ यस्तो हुँदो रहेछ मेरो त।
वाउ, त्यो त म नि खाने हो, आधा दिनु मलाई।
बहिनीहरू त मेरो त यस्तो हुँदो रहेछ। खाने हो? यो त बिफ हो।
उसले त चिकन मात्र खान्छ रे खायो भने, त्यो म पनि खाने हो।
बहिनी त अनि खान्न होला नि कहिले।
बहिनीको नि खाइदिनु, चिकन खाँदैन रे बहिनीले, चिकन खाएको।
के हो? एक्स्ट्रै हुँदो रहेछ। कुन चिकन?
यो भाग के, यो भागै।
भातै नखाने?
खाँदैन रे।
ओह, त्यसलाई म ठिक गर्छु। यो बहिनी त खानै नसक्दैन बिचरा है। मेरो चाहिँ यस्तो रहेछ, बर्गर हो, बिफ। वाउ, यस्तो दामी देख्ने रहेछ। कस्तो हुन्छ टेस्ट? टेस्ट चाहिँ कस्तो हुँदो रहेछ यसो चाखेर हेर ल। साँघुरो भएर अलिकति लास्टै नजिक भयो गाइजहरू। बर्गरबाट स्टार्ट गरौँ। बर्गर। यो चाहिँ ब्रेड। ठिकै हो, मिठै छ, मिठै छ। मेरो चाहिँ बिफ बर्गर हो, बिफ। बुढीको चाहिँ चिकन हो। भ्याउनु लागिसक्यो है। कस्तो छ? हो।
मैले बर्गर मगाउनु आएँ, तपाईँले एउटै खानुपर्छ भनेर यस्तै नै आउँछ भन्ने थाहा थियो कि त।
तिमीलाई सबै थाहा हुँदो रहेछ त। ल। न छिटो न न भने न ल, लाज नलागिकन। बर्गर ठुलो आउँदो रहेछ नि बुढो है। यत्रो ठुलो आउने त बर्गर त। चिकनभन्दा टेस्टी भइहाल्छ। दामी छ।
尊敬的各位旅客，飞机正遇有不稳定气流，正在颠簸，为了您的安全，请您在座位上休息时系着安全带，扣好系紧，谢谢。Dear our passengers, we experience some turbulence. For your safety, please remain seated with your lap belt. Thank you.
Land भयो। ल गाइस, हामी चाहिँ एयरपोर्टमा अब ल्यान्ड भइसक्यो भन्ने नै हुन्छ। अहिले चाहिँ चाइनाको 8 बजेर 53 मिनट गएको छ। ल्यान्ड भइसक्यो, हेर्नुहोस्। ल गाइस, ल। वाउ। यस्तो आनन्दसँग ल्यान्ड भयो।
त्यसै केही देख्दैन
केही देख्दैन। ल्यान्ड भयो नि त साथीहरू, ल्यान्ड भयो है। हेर्नु साथीहरू, चाइनाको यस्तो बवाल छ रहेछ, हेर्नुहोस्। यतिको त आम्मामा है, सर्लक्क।
China airport.
Finally safety land भयो। पानी परेको रहेछ।
मात्र।
यता त पानी परेको रहेछ नि त। कस्तो दामी देख्यो क्या।
तर राम्रोसँग।
कस्तो ठुलो पानी परेको रहेछ।
यहाँ खतरा देख्थ्यो नि बहिनी, यहाँ खिच्नु पर्थ्यो नि अघि।
हङकङ एयरलाइन्स रहेछ, हङकङ एयरलाइन्स रहेछ।
हङकङ।
अब यो जानलाई रेडी भइसक्यो, के भइसक्यो पनि। कति ठुलो, वाउ, हङकङ एयरलाइन्स पनि है, ठुलो बिग। हाल चाहिँ चाइनाको 9 बजेर 4 मिनट गयो। हामी चाहिँ ल्यान्ड भएर अब बाहिर जान लागिसक्यो। झोला निकाल्ने हामी चाहिँ झोला, बहिनीको झोला ब्यागेज चाहिँ पछाडि लागेको छ लास्टमा, त्यही भएर हामी चाहिँ लास्टमा निस्किनु पर्ने जस्तो छ साथीहरू। अब चाहिँ यहाँबाट इमिग्रेसनमा जानुपर्छ होला सायद, त्यहाँ भिजा हान्नुपर्छ होला, त्यहाँबाट होटलतिर जाने है त। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, पछाडि मान्छेहरू आउनुभएको, सबै ओर्लिने क्रममा छ। नेपालीहरू पनि टन्नै छ है। अब त्यही गएर भेटौँला है त साथीहरू। साथीहरू, हाम्रो चाइना एयरलाइन्सको सिटहरू चाहिँ यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यो नानी चाहिँ कति राम्रो छ कि, कति राम्रो छ यो। ありがとうございます。जाउँ। Thank you so much. यो फोन चलाएर रहेछ। वाउ, दामी रहेछ है। खै ल आउन त हिरोनीहरू, हाम्रो बहिनी र नानी र बुढी। छिटो अब हामी इमिग्रेसन जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी चाहिँ यस्तो रहेछ चाइनाको एयरपोर्ट चाहिँ, अब दामी रहेछ है। जाँदा जाँदा को एयरपोर्टभित्रको भ्यू चाहिँ यस्तो रहेछ, हेर्नुहोस्। यतिको चाहिँ बनाऊ कि नेपाल सरकार, केही बनाउन नसकिने एयरपोर्ट र बाटोघाटो चाहिँ बनाऊ, घुस मात्रै नखाऊ। हेर्नु दामी छ हेर्नु त, यत्तिको भयो नि त। नेपाल कहाँ पुग्यो भनौँ न अब। ल छिटो आऊ। हायाको के थिए, हायाको के थिए। किन बहिनीको चलिरहेको छ फेरि? बहिनीको किन चलिरहेको छ नेट फेरि? ल आऊ आऊ। सर सर। बहिनीको चाहिँ यहाँ, नानीको चाहिँ यहाँ नेट चलेर बिजोग भइरहेछ। हाम्रो चल्याएर चल्याएर तिम्रो अफ गरेको। कस्तो दामी बनाएको यार चाइनिजहरूको दिमाग हो। सर्लक्क लगाएर बाहिर चाहिँ पानी परिरहेको छ। अब चाहिँ बाहिर गएर भेटौँला है त गाइजहरू। ल ओके। टोयलेट पनि कति सफा बनाएको हो। वाइट चाइनिजहरूले कडा बनाएर रहेछ साथीहरू। यो चाहिँ टोयलेट हो है। यहाँ चाहिँ फ्रीमा पानी खानु पाइने रहेछ। वाउ।
तातो थियो कि मेरो।
ए होला, स्टार्टै भएको यो 99 भएको थियो त। ओ खतरा रहेछ, दामी रहेछ चेङडु एयरपोर्ट चाहिँ। गाईको जिन एराइभल कार्ड विदेशी चाहिँ यता रहेछ। ल हामी चाहिँ अब यता जानु लाग्यो है साथीहरू। विदेशीहरू चाहिँ अब यता गएर वाउ हेर्नु सक्नुहुन्छ एयरपोर्टभित्र चाहिँ दामी रहेछ। बाहिर निस्केपछि चाहिँ हामी चाहिँ यसरी गाडीले लिन आउँदो रहेछ, उहाँ पम्पलेट लिएर बस्दो रहेछ। सुरुमा चाहिँ।
सजिलो भयो। अब चाहिँ हामी चाहिँ यहाँबाट बस चढेर होटलतिर जाने हो। एयरपोर्ट चाहिँ बबालै बनाएको है सोल्टीहरूले। हो। ए, होटल चाहिँ दामी रहेछ गाइज, हेर्न सक्नुहुन्छ, बबाल रहेछ। हामी चाहिँ होटलमा आइपुगिसकेको छौँ। ल साथीहरू, चाइनाको फ्री होटल चाहिँ यस्तो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो छ? पुरै पुरै फर्म दामी छ। राइट, यस्तो पारा। अनि यता चाहिँ जुत्ता राख्ने ठाउँ रहेछ यहाँ चाहिँ। अनि एक्स्ट्रा जुत्ताहरू पनि हुँदो रहेछ। यो चाहिँ भित्र लाउने, यो चाहिँ बाथरुममा लाउनु होला सायद।
यहाँ
यहाँ चाहिँ फेस धुने ठाउँ यस्तो हुँदो रहेछ।
चाइनाको कोका कोला, चाइनाको कोका कोला।
खै चाइनाको कोका कोला रे, चाइनाको 5 रुपियाँ, के भन्छ अब चाइनाको पैसाले। यो चाहिँ टोयलेट, टोयलेट चाहिँ यस्तो हुँदो रहेछ। यो त स्यावा, माथिबाट स्यावर ल्याउनुपर्छ हौ, डर लाग्छ हौ यस्तोमा त। म त कस्तो लागिरहेको छ? 12, अहिले चाहिँ हाम्रो चाइनाको चाहिँ 11 बजेर 49 मिनट गइसक्यो। यस्तो छ हेर्नु, कोक खाएर देखाउनु त।
कोका कोला कस्तो हुँदो रहेछ है? ओ खतरा हुन्छ। होइन कि चाइनाको कोका कोला, कोका कोला भनेर लेख्यो होला है यिनीहरू।
अब भयो, लुगामा लाग्ला, छिटो खाऊ न, कस्तो टेस्ट रहेछ हेरौँ। तर चिसो छैन, त्यति मिठो छैन होला। म चाहिँ यता रामेन खानु पऱ्यो। चिसो भएन भने मिठो हुन्न के कोका कोला त।
यसमा साह्रो ठ्यास्सा पनि छैन रहेछ कि। वाइफाई के भएछ फेरि? वाइफाई भएन खान्छ मेरो त। अन भएन,
के गरेको त्यस्तो
वाइफाई अन भएन। ऊ त्यसमा खिचेको
खिच्ने होइन नि त। म पिरो होला जस्तो छ यता, ल म बनाइदिन्छु। ओ पिरो रहेछ यार। चाइनाको 6 ओन, यहाँ पैसालाई ओन भन्दो रहेछ नि त।
हो नि।
ल खानु होला, यसलाई पनि चलाउँ। यहाँ चाहिँ पानी पनि अलरेडी राख्दो रहेछ। खाऊ त।
खाऊ।
अलिकति नुन कम हुँदो रहेछ।
कम रहेछ।
यो पनि पाएको भन्नु त त्यहाँ मार्केट रहेछ, मार्केट मात्रै रहेछ त्यहाँ। मार्केटमा किनेको हामीले कोका कोला र यो गरेर 11 औन है। तपाईँहरू चाहिँ यदि चाइना बस्ने गरेर आउनुहुन्छ भने होटलमा आउँदाखेरि खानेकुराहरू लिएर आयो भने चाहिँ एकदम बेस्ट हुने रहेछ। होटल चाहिँ पहिल्यै बुक गरेर आउनु होला। आमामा पिरो रहेछ, न खुर्सानी एउटा खाऊ। गाइस, यो खुर्सानी पिरो रहेछ, पिरो छ है त्यो खुर्सानी।
अम्लो अम्लो रहेछ।
चाइनाको पानी
त्यस्तो भोक त लागेन मलाई त, लाग्नु चाहिँ, तर रामेन देखेपछि।
ओ। साँच्चै यो होटलको नाम चाहिँ के हो? त्यो कार्ड यता ल्याऊ त, होटलको नाम हेरौँ। कार्ड ल्याऊ न, त्यो होइन, हो यो। यो चाहिँ होटलको नाम यिनीहरूले तान्जिनिया कि के भन्थ्यो हौ, तान्जिन हो कि तान्जिन, तान्जिन होटल होला यो चाहिँ। हामी चाहिँ टिकट काट्दाखेरि नै अलरेडी बुक गरेको थिएँ है होटल चाहिँ है, त्यही भएर सजिलो भयो, नत्र भए त 239 अन लाग्दो रहेछ एकजनाको। अहिलेको रेटमा 239 भनेको चाहिँ 5000 भन्दा अलिकति बढी है। मिठो मिठो रहेछ, खाऊ ल, खाऊ त बुढी। यसमा लाग्ले, यसमा लाग्यो भने फेरि सेतोमा लाग्यो भने फेरि जाँदैन। ओइसी।
पिरो रहेछ।
पिरो। हामी नि खाएर हेर्यौँ चाइनाको कोका कोला, तर फ्रिजमा राखेको होइन रहेछ।
तर म यहाँबाट खिचिदिन्छु त नि। कसरी बिर्सेँ यसलाई दुईचोटि।
कोका कोलै रहेछ यहाँबाट। ओके। हामी
खानु न खानु।
ब्रेड चाहिँ उता पठाइदियो कि रे, ब्रेड यहाँ ए लगेज चाहिँ यहाँ चाइनामा फेरि निकाल्नुपर्छ जस्तो लाग्थ्यो, डाइरेक्ट नेपाल पुग्ने रहेछ साथीहरू, त्यो चाहिँ राम्रो लाग्यो। रुम चाहिँ दामी हो है, ठुलो, टिस्यु पेपर नहुँदो रहेछ यहाँ है। है।
ल साथीहरू, आज चाहिँ जापान टु चाइनाको यात्रा यहीँसम्म पार्ट 1, अनि पार्ट 2 चाहिँ भोलि चाइना टु केटिएमको हुनेछ। तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनुहोला। ओभरअलमा चाइना एयरलाइन एयर चाइनाको सर्भिस चाहिँ दामी छ, होटलहरू पनि दामी छ है, पैसा पनि सस्तो। तपाईँहरू पनि यो एयरलाइन्सबाट आएर नेपाल जान सक्नुहुन्छ, आरामदायी यात्रा हुन्छ। ल त bye bye, see you next video.